मलाई चिन्दा पहिला चलचित्र लेखक भनेर चिनिन्थ्यो र अहिले पनि म त्यही परिचय रुचाउँछु र अहिले म चलचित्र निर्देशन र निर्माण गर्छु। अब लामो छ करियर होइन, अब आरोह अवरोह छ। प्रारम्भ चाहिँ मैले अरुनिमा चलचित्रबाट गरेको हो। अब त्योभन्दा अगाडि म नाटक आरोहण समुहसँग आवद्ध थिएँ। पछि अध्ययन अध्यापन कार्यतिर लागेको हुनाले केही समयको लागि म चलचित्रबाट अलगिएको थिएँ। पछि मैले पुनः आफ्नो अध्ययन अध्यापन कार्य सिद्ध्याएपछि कर्तव्य चलचित्रबाट चाहिँ प्रारम्भ गरेको। मेरो चलचित्रको करियर प्रारम्भ चाहिँ अरुनिमा चलचित्रबाट भएको थियो र मैले केही समय चलचित्रबाट विश्राम लिएर अध्ययन अध्यापन कार्यतिर लागेको थिएँ। पछि मैले मामाघर चलचित्रबाट चाहिँ प्रवेश गरेको हुँ। त्यस पछाडि कर्तव्य हुँदै अहिलेसम्म आएको छु। र मैले मेरो चलचित्र बेस्ट चलचित्र भन्नुपर्दा नाइ नभन्नु ललाई नै भन्छु। अब त्यो श्रृङ्खलामा आएको नाइ नभन्नु ल 2 पनि मलाई मनपर्छ। त्यो सँगसँगै रिदम चलचित्र पनि मलाई मनपर्ने चलचित्र हो। अब के छ भनेदेखि चलचित्रको मेरुदण्ड लेखन हो, स्क्रिप्ट हो, आलेख हो। त्यसमै सेरोफेरोमा चलचित्र बन्ने भएको हुनाले अवश्य नै त्यो सबभन्दा गाह्रो काम म भन्छु। त्यस पछाडिको अर्को गाह्रो काम भनेको चलचित्र निर्देशन नै हो, किनभने त्यसमा सम्पूर्ण विधाहरूलाई समावेश गर्नुपर्छ र सम्पूर्ण विधामा अनुभव राख्नुपर्छ जस्तो मलाई लाग्छ। अब सिरिज भन्दा पनि पहिला अब त्यो सोचले नाइ नभन्नु ल बनाइएको होइन। अब नाइ नभन्नु ल दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो, त्यसको गीत सङ्गीत त्यो चलचित्र नै। अनि नाइ नभन्नु ललाई निरन्तरता दिने चाहिँ मेरो मनसाय थिएन। नाइ नभन्नु ल 2 को आलेख तयार पार्दा पार्दै अब यो चलचित्र नाइ नभन्नु ल 2 भनेर किन नबनाउने भन्ने चाहिँ मनमा आएको हुनाले त्यसलाई निरन्तरता दिइयो। अब त्यसको कथावस्तु प्राय श्रृङ्खलामा चाहिँ पहिलो जहाँ सकिन्छ त्यहाँबाट उठान गर्ने या पहिलोलाई चाहिँ कुनै न कुनै रूपबाट चाहिँ ल्याउने प्रचलन छ। अब त्यसमा कथावस्तुको निरन्तरता चाहिँ थिएन र केही त्यसका अंशहरूलाई ल्याएर हामीहरूले चाहिँ नाइ नभन्नु ल 2 मा समावेश गरेका थियौँ। तर नाइ नभन्नु ल 3 आउँदा हामीहरूले पूर्ण रूपले पृथक कथावस्तुमा बनायौँ। त्यसको व्यावसायिक सफलता भएपछि एउटा ब्रान्डको रूपमा किन यसलाई अगाडि नबढाउने भनेर बेग्लै कथावस्तुमा बेग्लै चरित्रहरू लिएर चाहिँ हामीहरूले यो श्रृङ्खलालाई अगाडि बढाउँदै आज नाइ नभन्नु ल 5 सम्म आइपुगेका छौँ। पहिला सिनेमा भनेको के हो बुझ्नु पर्यो होइन। सिनेमामा इच्छा शक्ति बढी हुनु पर्यो। सिनेमा मेकिङमा आउँदाखेरि अब रहरले आउनु भएन, सिनेमा बुझेरै आउनु पर्यो। त्यो कारणले गर्दाखेरि मैले भन्नुपर्दा कथा छनौटमा, प्राविधिक छनौटमा चाहिँ ज्ञान हुनैपर्छ जस्तो मलाई लाग्छ। अरूको भरले आउँदाखेरि धोका पाइन्छ र धेरै साथीहरूले धोका पाउनु भएको छ यसमा आउने व्यक्तिहरूले। त्यो कारणले गर्दा मलाई भन्नु नै पर्दा, मैले भन्नु नै पर्दा सिनेमाको बेसिक ज्ञान चाहिँ लिएर चलचित्र क्षेत्रमा आउनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब धेरै नै फरक छ, अब त्यसको पद्धति नै फरक छ होइन, त्यसको मेकिङ नै फरक छ। अब यो नै भनेर भन्दाखेरि पनि त्यसको सम्पूर्ण जिरोदेखि भनेर बेसिकदेखि नै त्यो पूर्ण रूपले नै फरक छ, त्यो प्रविधि नै फरक भएको हुनाले अब त्यसको धेरै कुरा आउँछ। पहिला अब रिलबाट अब तपाईँले एनालग भन्नुभयो, त्यसको डबिङमै ठुलो समस्या थियो। एउटा पूर्णता कलाकारमा हुनुपर्थ्यो, रिटेकमा त्यसको चाहिँ रिल जान्थ्यो होइन। अब खिच्दाखेरि पनि अब नेगेटिभबाट खिच्नु पर्थ्यो, त्यसको प्रोसेसिङ हुन्थ्यो। अब पहिला त यहीँ अहिले जहाँ हामी छायाङ्कन भइरहेको थियौँ यहीँ हुन्थ्यो, पछि हामीले मुम्बई जानु पर्थ्यो। अनि त्यो पनि एउटा अब डिजिटल प्रणाली आएपछि त्यो एउटा समस्याबाट हटियो। तर मलाई अहिले भन्नुपर्दाखेरि नेगेटिभको जुन रिजल्ट आउँछ त्यो अझैसम्म चाहिँ डिजिटलबाट आउँछ जस्तो मलाई लाग्दैन। तर प्रविधिको विकास हुँदै गएको छ। भोलिको दिनमा अब नेगेटिभभन्दा डिजिटलबाट पनि राम्रो हुन सक्ला जस्तो लाग्छ। अब यसमा बजार पारदर्शी हुन्छ। आज जे व्यापार भयो त्यो खुलस्त रूपले निर्माता या सबैको अगाडि आउँछ, तपाईँ हाम्रो माझमा आउँछ। त्यो कारणले गर्दाखेरि यसले हामी के हौँ भन्ने कुरालाई चाहिँ परिभाषित राम्ररी पार्छ जस्तो मलाई लाग्छ र सबैको लागि नेपाली सिनेमाको स्थिति कस्तो छ भन्ने कुरा चाहिँ सूचना यसले प्रभाव पार्छ जस्तो लाग्छ। म त एउटै कुरा भन्न चाहन्छु होइन, हामीहरूले अहिले यो अवस्थासम्म पढेर ल्यायौँ नेपाली चलचित्रलाई। भर्खर अब अध्ययन अध्यापन गर्ने, चलचित्र पढाउने चाहिँ संस्थाहरू खुलिएको छ, एकाडेमीहरू खुलेको छ। म के भन्न चाहन्छु भने तपाईँ चलचित्र क्षेत्रको कुनै पनि विधामा आउनुहुन्छ भनेदेखि बुझेर आउनुहोस्, पढेर आउनुहोस्। त्यसले नै भविष्यलाई एउटा सकारात्मक दिशानिर्देश दिन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। Thank you.